म आज एक रमणीय प्राकृतिक गन्तव्य हन्ट्सभिल र मस्कोकाको भ्रमणमा छु। करिब 200 किलोमिटर एकतर्फी यात्रा गरेर म यो अद्भुत ठाउँमा आइपुगेको छु, जुन धेरै तालहरू, सुन्दर परिदृश्य र विशेष गरी शरद ऋतुको मनमोहक दृश्यको लागि विश्वभर प्रसिद्ध छ। यो क्षेत्रमा अनगिन्ती तालहरू, झरनाहरू, पदयात्रा र ट्रेल वाकको लागि सुन्दर बाटोहरू छन्। यसको चारवटै ऋतुहरूको आफ्नै विशेषता भएकोले हरेक मौसममा हजारौं पर्यटकहरू यहाँ घुम्न आउँछन्। यस क्षेत्रको सबैभन्दा लोकप्रिय स्थान एरोहेड प्रोभिन्सियल पार्क हो, जहाँ तपाईँ चारै ऋतुमा विभिन्न बाहिरी गतिविधिहरू गर्न सक्नुहुन्छ। अहिले शरद ऋतु चलिरहेको छ र म यस सुन्दर स्थानमा प्रकृतिको रमणीय वातावरणमा रमाउँदै धेरै आनन्द लिइरहेको छु। यहाँका रुखहरूका पातहरू रातो, सुन्तला र पहेँलो रङमा बदलिएर सारा वातावरणलाई चित्रकला जस्तै सुन्दर बनाएको छ। प्रकृतिको यस्तो अद्भुत संयोजनमा समय बिताउनु साँच्चै नै अविस्मरणीय अनुभव हो।
यस्तो मजा, एक्लै छु, मजा आयो। हजुर, मैले अझ अनि अघि निकै ट्राइपोडमा राखेँ, लङ एक्सपोजर फोटो खिचेँ, अझै पनि केही फोटोहरू खिच्छु अनि सोसियल मिडियामा पनि राख्छु, यसो साथीभाइले देखाउनको लागि। यस्तै छ हजुर। यस्तो ठाउँमा आएर मजाले फोटो भिडियो खिच्दा छुट्टै मजा आउने के।
I'll go there, then त्यसपछि 2-2.5 घन्टाको यात्रा सुरु हुन्छ। अब एक दुईवटा फोटो खिच्छु। आजको मेरो गन्तव्यको केही भिडियो क्लिपहरू तपाईहरूमाझ राखेको छु, हेरेर मनोरञ्जन लिनुहोला र कृपया भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने त्यो पनि गरिदिनुहोला, ताकि मलाई नयाँ नयाँ भिडियो बनाउने हौसला मिल्नेछ। धन्यवाद।
नमस्ते, good morning and happy Wednesday. आज चाहिँ एकदमै मौसम एकदमै राम्रो छ। राम्रो कुन सेन्समा कि त्यस्तो गर्मी छैन। मलाई चाहिँ गर्मीभन्दा जाडो मनपर्छ। आज चिसो चिसो छ, त्यसकारण म आज यो चिसो अलिकति गर्मीबाट आएको चिसो जुन साह्रै मनपर्छ मलाई, त्यसको सुखद अवसरमा म चाहिँ आज यो फल सिजन पनि मनाउने, फल सिजन हेर्नको लागि अर्थात् कलरफुल पातहरू हेर्नको लागि जाँदैछु। Almost 200 kilometer one way Muskoka एरियातिर। आज मेरो ड्राइभ चाहिँ धन्दा नै 400 किलोमिटरभन्दा बढी, त्यहाँ घुम्दा यताउता गर्दा 500 किलोमिटर जति हुन्छ। तैपनि I love driving अनि enjoy the fall season. So I am heading to Muskoka. Let's enjoy हजुर। नमस्ते। अलमोस्ट 1 our drive पछि म यहाँ बेरीमा आइपुगेँ। एकछिन यहाँ हेर्न सक्नुहुन्छ बेरीको अनरुट, जहाँ म एकछिन वासरुम ब्रेक लिएँ। अब फेरि किप कन्टिन्यू गर्छु मेरो जर्नीलाई। अब चाहिँ जानु पऱ्यो। ओहो, कस्तो जाडो जाडो छ हौ, जाडो छ आज त। हिजोसम्म त्यस्तो थिएन, आज त एकैचोटि जाडो। एनिवे, I'm enjoying.
हजुर, फाइनली अराइभ इन मस्कोका फल। तर मस्कोका फल होइन, हाई फल। तर मलाई थाहा थियो पहिले, तर यसमा अघि चाहिँ म कति बुद्धु, मैले चाहिँ मस्कोका फल राखेको एउटा उसको बिचमा के भन्छ एउटा हाइवेको बिचमा राखेर मलाई त उ गर्थेँ, छोडिदियो। तर पल्लोपट्टि चाहिँ रहेछ पार्किङ। खास चाहिँ मैले यता पाएँ ल्याउनु भने चाहिँ गाडी कताबाट ल्याउने रहेछ। I think I can go from the other way. जे होस् यहाँ नै हो, तर यहाँ राखे पनि हुन्छ। तर hello, good morning from High Fall Muskoka. बल्ल यहाँ आइपुग्यो। अब चाहिँ एकछिन घुम्नु पर्यो, फलको फोटोहरू लिनु पर्यो, वाटरफल अनि कलर फल, अब लिफ फल, दुइटै फलहरूको फोटो लिनु पर्यो। ल हजुर, यो चाहिँ एउटा ड्याम हो। ल, this is the water dam of High Fall. म बसेको सिटीबाट करिब 200 किलोमिटर नर्थ इस्टमा मस्कोका भन्ने ठाउँमा आएको छु। यो मस्कोकाको यो हाई फल साह्रै रमाइलो छ। म चाहिँ यहाँ योभन्दा अगाडि जम्मै एकचोटि आएको थिएँ, यो मेरो सेकेन्ड टाइम। तर फोटोहरू चाहिँ निकै देखिरहेको। यो अहिले त एकदमै सबै ठाउँमा ड्राई सिजन हो, तैपनि यस्तो ड्राई सिजनमा पनि यस्तो पानीको स्रोत छ यहाँ। किनकि यो मस्कोका हुन त होल क्यानाडा नै अब लेकै लेकको देश हो, अनि मस्कोको एरियामा त झन् यति धेरै लेक छ, यति धेरै लेक छ कि त्यो मध्ये यो पनि अब कतै एउटा लेकमा गएर मिसिन्छ होला, मलाई त्यति डिटेल्स थाहा छैन। जे होस् मस्कोका फलको मैले यहाँ फोटो खिच्न आएको। मलाई स्पेसल्ली यही फोटो चाहिँ यो के भन्छ लङ एक्सपोजर जुन फोटो खिच्न मन लाग्छ, जुन मैले आज खिचेँ। पहिला हामी आउँदा चाहिँ विकेन्डको बेला परेको थियो, एकदम मान्छेहरू थियो, अहिले चाहिँ खास मान्छेहरू पनि छैन। यस्तो मजा, एक्लै छु, मजा आयो। हजुर, मैले अझ होइन अघि निकै ट्राइपोडमा राखेँ, लङ एक्सपोजर फोटो खिचेँ। अझै पनि केही फोटोहरू खिच्छु अनि सोसियल मिडियामा पनि राख्छु, यसो साथीभाइले देखाउनको लागि। यस्तै छ हजुर। जस रमाइलो भयो एक्लै आउँदा पनि। यो ल्यान्डस्केपसँग चाहिँ म एकदमै बढी क्लोज लाग्छ मलाई, एकदमै ल्यान्डस्केपकै अगाडि बसिरहँ जस्तो लाग्छ। यो ठाउँमा आउँदा पनि मजा आयो। अझै पनि निकै अब यहाँ हाइकिङ जान्छु, निकै ठाउँहरू छ। ल हेर्नुहोस् त यहाँ यस्तो मजाको यो एकदमै अहिले एकदमै यो बेला भने चाहिँ क्यानाडामा एकदम ड्राई सिजन हो। यस्तो ड्राई सिजनमा त यस्तो पानी छ भने झन् अब यो विन्टरमा कति धेरै होला यहाँ। जस रमाइलो छ यो ठाउँ एकदमै। खास चाहिँ म यो फल सिजनको जुन एउटा यो पातहरूको फल हेर्न आएको, तर वाटरफल चाहिँ मजाले देख्न पाएँ। हुन त यो पनि मेरो प्लानमै थियो, तर योभन्दा पनि अझ म चाहिँ अर्को फल हेर्न आएको, जुन लिफको फलहरू हेर्न आएको। अब त्यो पनि अब हेर्न जान्छु अब। तर पहिले पहिले जस्तो छैन, यसपालि एकदमै क्यानाडामा ड्राई भयो समर, जसले गर्दा त्यति धेरै मैले बाटोमा पनि देखिनँ फल भएको, एकदम कलरफल भएको, तैपनि ठिकै छ। हेर्नुहोस् त यो टाइपको वातावरण, यस्तो जङ्गलको बिचमा यस्तो सफा पानी, यसले चाहिँ मलाई चाहिँ एकदमै मोहित तुल्याउँछ भने। यस्तो ठाउँमा आएर मजाले फोटो भिडियो खिच्दा छुट्टै मजा आउने के। आहा, हेर्नुहोस् त प्रकृतिको then कस्तो मजाको ठाउँ छ, रमाइलो छ हजुर, रमाइलो। हजुर, 2 घन्टा लामो यात्रापछि रमाइलो ठाउँ हाइफल, मस्कोको हाइफल वाटरफलमा आइपुगेँ। धेरै अगाडि पनि आएको हो, तर त्यो बेलाभन्दा आज मजाले हेर्न पाएँ। मान्छे पनि धेरै थिएन, धेरै त के सुरुमा त म एक्लै थिएँ, अनि अहिले चाहिँ पछि दुई चारजना थियो, अनि एकदम मजाले टाइम लिएर हेर्न पायो। अनि अब यस पछाडि म अर्को एउटा प्रोभिन्सियल पार्कमा जाँदैछु, त्यहाँ चाहिँ एकछिन म हाइकिङ गर्छु होला। त्योभन्दा अगाडि भोक पनि लाग्यो, के खानेकुरा खान्छु। यहाँको सानो सानो गाउँहरू, सानो सानो सिटीहरू भनौँ न। This is the typical Canadian city. McDonald आइपुग्यो। अब यहाँ एकछिन बस्नु पर्यो। आजको लन्च मेरो यहीँ नै हुनेछ। I thought I came over here, but I am not 100% sure. But I thought I came here. होइन त अगाडि कस्तो मजाको फल रहेछ। ओके, आजको मेरो यो लन्च मस्कोको हन्ट्सभिल एरियामा घुम्न आएको, अनि आज म लन्च लिँदैछु चिकन स्यान्डविच। के छ हेरौँ। Parking designated parking area भन्छ। Oh, looks beautiful, man. It is, yeah, got it. Yes, this is the same one. I came here. Yeah, this is the same one. Now I have to get the ticket. Parking is here, but where can I buy the parking ticket then? I can park there or here, but oh, yeah. I can park there or here. Hello, बिहान कति बजी आइपुग्यौँ? 11 बजी आइपुगेँ, 9 बजी निस्केर अहिले कति भइसक्यो? 2, 2:30 भइसक्यो। कहाँ कहाँ घुम्दा फेरि यो ठाउँमा पनि पार्किङ जहिले नि यो ओन्टारियो पार्कको चाहिँ पहिले पार्किङ लिएर आउनु पनि अस्ति नै म उसमा जाँदा पनि त्यस्तै भएको थियो, यहाँ त्यो फोक अफ the credit. आज पनि पार्किङ खोज्दै खोज्दै पार्किङको लागि यहाँ इन्टरनेटै काम गरेन, पछि फेरि अब भिजिटर सेन्टरमा जानु पऱ्यो, त्यो पनि खोज्दै त्यस पछाडि फेरि माथि जहाँ मैले जान खोजेको ट्रेल वाक, त्यसको लागि सोध्दा सोध्दा रङ ठाउँमा पुगेछ एकजनाले भनेर अहिले चाहिँ म यता जाँदैछु।
हेर्नुहोस् त, नेचरमा बसेर नेचरभित्र रमाउँदा, नेचरमा हुँदा छुट्टै मजा कि। हेर्नु त कस्तो मजा आयो। ऊ दामी फेरि हो कि उ गरिरहेको छ पुरै। अब यहाँ चाहिँ रहेछ कि कलर त अझ लास्ट इयर जस्तो त भएन भन्छ यसपालि सबैले। लास्ट इयर त झन् कस्तो होला अब। अब पहिला म पनि एकचोटि आएको थिएँ, तर यो ठाउँमा सबैतिर आएको थिएन। तर मजा चाहिँ अब यसपालि खास ड्राई समर भएको भएर त्यत्तिको उ त भएन, पक्कै पनि फल भएन, तै पनि स्टिल not bad. हेर्नुहोस् त, त्यो पनि अस्तिको हप्ता आएको भए चाहिँ मैले चाहिँ मेरो आफ्नो ओभर कन्फिडेन्स चाहिँ के भयो भने अस्तिभन्दा अहिले नै हो नि, तर अस्ति भएको भए अझ राम्रो हुने रहेछ। हेर्नुहोस् त क्या मजा। यहाँ चाहिँ बिहानै आउनुपर्ने रहेछ, तर मसँग चाहिँ अहिले टाइमै छैन। हेर्नु यो ठाउँमा चाहिँ यो मलाई त्यो ल अर्को स्टप्स फल्स भन्ने ठाउँको वाटरफल पनि हेरियो। पहिला हाई फल, त्यस पछाडि अब चाहिँ यहाँ एउटा अर्को एउटा लेक छ, यो लेकमा एकछिन हेर्छु। त्यस पछाडि मेन इन्ट्रान्सनिर अर्को लेक छ फेरि, त्यहाँ चाहिँ डेकहरू हुन्छ। अझ मस्कोकोतिर धेरै छ हेर्ने चिजहरू, तर के गर्ने, नो टाइम, ढिलो आइयो। ढिलो त त्यस्तो ढिलो त होइन, तर के के गर्दा। ल हेर्नुहोस् त मजाको छ। यो चाहिँ पहिला गीता र म पनि आएको, तर यो त्यो बेला चाहिँ एकदमै पानी परेर भएर एकदमै बादलै बादल थियो अहिले चाहिँ। तर अहिले एकदमै ढिलो भयो, म यहाँ आएको ढिलो भयो, के गर्ने। हेर्नुहोस् त यो रमाइलो छ, मजाको छ। ल एकछिन बस्छु अब यहीँ। ल हेर्नुहोस् त, यो मस्कोको एउटा लेकमा आएको म, एकदम रमाइलो छ। अनि यो ठाउँ चाहिँ को छुट्टै महत्त्व छ। केही वर्ष अगाडि नै आएको थिएँ म र गीता, त्यो बेला चाहिँ पानी परेर त्यति राम्रो देख्न सकेको छैन, तर आज चाहिँ टाइम नभएर कि ढिलो आयो, त्यही भएर टाइम नभएर, तै पनि एनिवे ठिकै छ, यसो फोटोहरू खिच्छु। यो ठाउँ चाहिँ म दुई हप्ता होइन एक हप्ता अगाडि आउनु पर्थ्यो। एक हप्ता अगाडि आएको भए अझ यस्तो राम्रो हुन्थ्यो। यो पुरै हेर्नुहोस् त अहिले यो फल सिजन राम्रो भयो भने त्यसमा पनि अलिक ढिलो भयो, पुरै भएको पनि धेरै अब ऊ भइसक्यो। र यसपालि एकदम ड्राई सिजनले गर्दा सबै टर्न इन्टु कलर भएन कि, कोही हरियोबाटै झऱ्यो, कोही अब छिटो झऱ्यो, कोही ढिलो झऱ्यो, यस्तो एकदमै पहिले जति राम्रो चाहिँ भएको छैन। तैपनि स्टिल it's not bad, मतलब सकिसकेको अवस्था अलमोस्ट, तैपनि स्टिल राम्रै देखिरहेछ। जस आजको मेरो अब यो मस्कोका हन्ट्सभिलको डे ट्रिप, यो सर्ट ट्रिप चाहिँ अब अलमोस्ट खत्तम हुँदैछ। अब म यहाँबाट अब एक ठाउँमा त्यो कफी पिउन जान्छु। त्यो कफी पिउने ठाउँ पनि एउटा स्पेसल छ, त्यो पनि म यहाँहरूलाई देखाउने छु अहिले। अरू बेलाको जस्तो कफी त टिम हटन नै हो, तर स्पेसल ठाउँमा छ। I go there, then त्यसपछि नै 2-2.5 घन्टाको यात्रा सुरु हुन्छ। अब एक दुईवटा फोटो खिच्छु।
करिब अब यहाँ 10 घन्टा जतिको टुर हुन्छ मेरो। बिहान 9 बजे सुरु गरेको, यहाँ 11 बजे आइपुग्यो। अनि 11 बजीबाट मैले अराउन्ड 4 बजीसम्म बसेँ। म अलि चाँडै आउनु पर्ने थियो, तर 9 बजीतिर यहाँ आइपुग्यो भए अझ मजाले इनफ टाइम हुने रहेछ। इनफ त अझै पनि हुँदैन यो ठाउँमा आउनलाई। यो मस्कोको र हन्ट्सभिल एरिया एरोवुड जुन प्रोभिन्सियल पार्क घुम्न नै एक दिनले नभ्याउने रहेछ। अनि सबै ठाउँ गर्न सकेन, सबै ठाउँतिर घुम्न पाएन। त्यो जति घुम्यो त्यो राम्रै भयो। अब चाहिँ फर्किँदैछु। अलमोस्ट 200 किलोमिटरको यात्रा गर्नु छ। अघि बिहान पनि 200 किलोमिटर, त्यहाँ अराउन्ड 100 किलोमिटर यताउता घुम्यो। गर्दा 500 किलोमिटरको मेरो जर्नी। सुरुमा आउने बित्तिकै मैले हाइफल, मस्कोको हाइफल घुमेँ, रमाइलो लाग्यो त्यहाँ। पहिले पनि आएको, पहिले चाहिँ त्यत्तिको टाइम थिएन, टाइम भएन हामीलाई भन्दा नै अरू साथीहरू टन्नै हुनुहुन्थ्यो। अब मलाई मात्र इच्छा भएर, धेरै बेर बस्ने इच्छा भएर अब अरूलाई नहुनसक्छ नि, त्यही भएर त्यति बेला राम्रोसित घुम्न पाएन। यसपालि चाहिँ म एक्लै भएको भएर मजाले, किनभने मेरो कारणले कसैले ढिलो हुन्छ भन्ने थिएन, त्यही भएर मजाले घुमेँ यसपालि चाहिँ। तर अब नेक्स्टचोटि फेरि आउँछु म। अब कि त विन्टरमा त खासै हुँदैन, अब फेरि नेक्स्ट फल सिजनमा आउँछु। तर बिहान नै आउँछु, किनभने वान नाइट बस्छु। यहाँ मस्कोको एरियामा धेरै ठाउँहरू छ, धेरै त्यो पुरा क्रुजहरू, पहिले पनि हामीले पनि गरेको क्रुज त, त्यो क्रुजहरू पनि धेरै ठाउँमा छ। अनि हन्ट्सभिल मस्कोको एरियामा एटलिस्ट 2 नाइट चाहिँ बस्नै पर्ने यो ठाउँ। पहिला हामी 2 नाइट बसेको, अब यसपालि चाहिँ मैले स्पेसल फोटोग्राफीको हिसाबमा नेक्स्ट इयर चाहिँ आउने मेरो सोचाइ छ। हेरौँ, जे होस् रमाइलो भयो। अब जे होस् रमाइलो भयो आजको।